काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले स्थानीय नागरिकहरूको क्षमता अभिवृद्धि र रैथाने भाषाको संरक्षणलाई प्राथमिकतामा राख्दै आयोजना गरेका दुई छुट्टा छुट्टै तालिमहरू सफलतापूर्वक सम्पन्न भएका छन्। वडाको वार्षिक कार्यक्रम अन्तर्गत सञ्चालित 15 दिने एडभान्स उद्घोषण तालिम र एक महिने नेपाल भाषा तालिमको गत शुक्रबार वडा सभा हलमा समापन गरिएको हो। कुनै पनि समाजको जीवन्तता त्यहाँको भाषा, संस्कृति र नागरिकको क्षमतामा निर्भर गर्दछ। यसैलाई मनन गर्दै काठमाडौँ महानगरपालिका 15 वडाले काठमाडौँको मौलिक भाषासँगै स्थानीयहरूको क्षमता अभिवृद्धिको लागि उद्घोषण तालिम दिएको छ। तालिमको समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि काठमाडौँ महानगरपालिका 15 वडाका अध्यक्ष ईश्वरमान डंगोलले यहाँको रैथाने नेपाल भाषा सम्वर्धन गर्न र युवा तथा महिला दिदीबहिनीहरूलाई मञ्चमा उभिएर निर्धक्क आफ्ना कुरा राख्न सक्ने बनाउन यी तालिमहरू कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, तालिममा सिकेका ज्ञानलाई केवल प्रमाणपत्रमा मात्र सीमित नराखी व्यवहारमा उतार्न सबै प्रशिक्षार्थीहरूलाई आग्रह गर्दछु। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा वडा सदस्य एवं कार्यपालिका सदस्य मैया लक्ष्मी महर्जन, वडा सदस्यहरू बिजु श्रेष्ठ, अप्सरा खत्री र रिता मिजारले प्रशिक्षार्थीहरूलाई बधाई दिँदै आगामी दिनमा यस्ता सिपमूलक कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै वडा सचिव प्रमोद अधिकारीले वडाको प्रशासनिक तथा सामाजिक उत्तरदायित्व अन्तर्गत नागरिकहरूलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रम सञ्चालन गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उद्घोषण तालिमका मुख्य प्रशिक्षकद्वय दीपक लामिछाने र निर्मला सापकोटा सञ्जेलले प्रशिक्षार्थीहरूको उत्साहजनक सहभागिता र 15 दिनभित्रै देखिएको सकारात्मक परिवर्तनको प्रशंसा गर्नुभयो। समापन कार्यक्रमको मुख्य आकर्षण प्रशिक्षार्थीहरू स्वयंले सम्हालेको मञ्च र उनीहरूको प्रस्तुति रहेको थियो। तालिमका सहभागीहरूले कार्यक्रममा स्वागत मन्तव्य, अनुभव आदानप्रदान तथा धन्यवाद ज्ञापन गरेर आफूले सिकेको सिपको प्रत्यक्ष प्रदर्शन गरेका थिए। उद्घोषण तालिमका एक प्रशिक्षार्थीले एक कुशल उद्घोषकमा हुनुपर्ने गुणहरू र मञ्च सञ्चालन गर्नुपर्दा ध्यान दिनुपर्ने प्राविधिक तथा व्यावहारिक पक्षहरूका विषयमा डिजिटल स्लाइड प्रस्तुत गर्दै आफ्नो प्रस्तुति दिएका थिए। नेपाल भाषा तालिमका सहभागीहरूले पनि रैथाने भाषा सिक्न पाउँदा आफ्नो सांस्कृतिक पहिचान झन बलियो भएको अनुभव सुनाएका थिए। कार्यक्रमको अन्त्यमा प्रमुख अतिथि ईश्वरमान डंगोल र अन्य अतिथिहरूले दुवै तालिमका सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै उज्जवल भविष्यको कामना गर्नुभएको थियो।